नमस्कार। हास्य कलाकार सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली यतिखेर तराईका विभिन्न जिल्लाहरूमा राहत वितरणका लागि व्यस्त रहेका छन्। गएको साता केही दिन लगातार परेको वर्षाले जनधनको क्षति भएसँगै धुर्मुस सुन्तली राहत वितरणमा व्यस्त रहेका हुन्। जब बाढी पहिरोबाट जनधनको क्षति भयो तब धुर्मुस राहत वितरणका लागि चाहिने सामग्री बोकेर तराईतर्फ लागे। तपाई हामीले देखेकै दृश्य हो। यतिखेर धुर्मुसको एक दृश्य सामाजिक सञ्जालमा निकै भाइरल भएको छ। आफ्नै ज्यानको बाजी लगाएर उनी उद्धारमा खटिएको एक तस्बिर यतिखेर पनि सामाजिक सञ्जालमा प्रष्ट देख्छौँ। अहिलेको कुराकानी गर्दा धुर्मुस सुन्तली बारा जिल्लामा पुगेका छन्। बाराका 150 बाढी पहिरो प्रभावित घरहरूका लागि राहत वितरणमा व्यस्त रहेका छन्। यसैबीच आर्टिस्ट खबरका लागि बाराबाट राजकरण महतोले तयार पार्नुभएको एक रिपोर्ट हेरौँ।
यो दृश्य बारा जिल्लाको हो। धुर्मुस सुन्तली फाउन्डेसनले बाढी पीडित 150 घर परिवारलाई राहत सामग्री वितरण गर्न काठमाडौँबाट यतिखेर बारा आइपुगेका छन्। हास्य कलाकार सीताराम कटेल धुर्मुस, कुञ्जना घिमिरे सुन्तलीको यो पहलमा विभिन्न सङ्घ संस्थाले सङ्कलन गरिदिएको र प्रदान गरेको यो राहत लिएर सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली यतिखेर बाराको यो ठाउँमा आइपुग्नु भएको छ। तपाईँहरू देखिराख्नु भएको छ चामल, दाल, त्यसै गरी तपाईँको सिरक, डसना, झुल लगायतका सामग्रीहरू बाढी पीडित परिवारलाई हस्तान्तरण गर्नको लागि यो तयारी गरिरहेको अवस्था हो। र तराई मधेसमा यो बाढीले प्रभावित हजारौँ मानिसहरूको अनुहारमा मलहम लगाउन धुर्मुस सुन्तली तराई मधेस झरेका हुन्।
र राहतमा के के छ भन्दाखेरि म्याट छ, सिरक छ, डसना छ, झुल छ, तन्ना छ, दाल छ, चामल छ र औषधि पनि छ। तपाईँहरूलाई कति बिरामी हुनुहुन्छ होला, कतिलाई टाउको दुखेको होला, कतिलाई पेट दुखेको होला, होइन? र यसलाई चाहिँ तपाईँहरूले घरमा लिएर गएर सफासँग चाहिँ अब सफाइमा पनि ध्यान दिनुपर्छ तपाईँहरूले, बुझ्नुभयो नि? दुर्गन्ध फैलिएको छ, फोहोर पानी खानुभएको होला, बिरामी हुनुहुन्छ भने यहाँ औषधिको व्यवस्था छ, डाक्टर पनि आउनुभएको छ। लामखुट्टेको टोकाइबाट चाहिँ तपाईँहरूलाई चाहिँ बचाउनका लागि हामीले झुल ल्याएका छौँ। झुल टाँगेर तपाईँहरूले चाहिँ बच्चाहरूलाई पनि झुल टाँगेर चाहिँ सुताउनु होला, आफू पनि सुरक्षित हुनुहोला। अब ओढ्ने ओछ्याउने भिजेको होला, त्यही भएर हामीले सिरक डसना ल्याएका छौँ। विपदमा परेका पीडितहरूलाई राहत र उद्धार गर्ने क्रममा महोत्तरी, धनुषा, सिराहा, सप्तरी, सुनसरी, झापा, मोरङ, सर्लाही, रौतहट हुँदै आज हामी बारामा आएका छौँ। एक परिवार एक फुल प्याकेज अन्तर्गत म्याट, त्यसै गरी सिरक, डसना, तन्ना, झुल, दाल, चामल सहितको र औषधि उपचार सहितको व्यवस्था सहितको हाम्रो प्याकेज अहिले बारामा चलिरहेको छ।
र धुर्मुस सुन्तली फाउन्डेसनलाई विश्वास गरेर जुन किसिमको साथ र सहयोग देशदेखि विदेशसम्म व्यक्ति विशेष सङ्घ संस्थाले गर्नुभएको छ, उहाँहरूको त्यो सहयोगी मनप्रति र हाम्रो यो अभियानमा जति पनि सरिक हुनुभएको छ उहाँहरू सम्पूर्णप्रति चाहिँ हामी धुर्मुस सुन्तली फाउन्डेसन र विशेष गरी सीताराम कटेलजी र मेरो तर्फबाट हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछौँ।
धुर्मुस सुन्तलीको यो काम तपाईलाई कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। धुर्मुस सुन्तलीका अन्य सामाजिक कार्यहरूका अपडेटका लागि आर्टिस्ट खबरलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। धुर्मुस सुन्तलीका अन्य अपडेटहरू पनि लिएर आउनेछौँ। आजका लागि भने आर्टिस्ट खबरबाट म गोपीकृष्ण बिदा हुन चाहन्छु। नमस्कार।